ह-मा, ह-मा। याक्थुङ पान्धङ अर्थात् लिम्बू भाषामा ह-मा भनेको भुक्नु, तर फेरि कसैलाई भुक्नु, कुनै वस्तुलाई वा व्यक्तिलाई भुक्नु, त्यसलाई लिम्बू भाषाबाट ह-मा भनिन्छ। आजको यो कार्यक्रम भाषाको तुलनात्मक अध्ययन भन्ने शीर्षकमा म ह-मा भन्ने क्रिया, अर्को ह-मा भन्ने क्रिया म यहाँहरू समक्ष नेपाली भाषा र अङ्ग्रेजी भाषाको बीचको तुलना गरेर म प्रस्तुत गर्नेछु। अब भाषाको विशेषता, भाषाको गुण बडो रमाइलो हुन्छ। जस्तो एक शब्दमा भन्ने हो भने कुनै भाषामा सम्भव छ, कुनै भाषामा सम्भव छैन। कुनै भाषामा फ्रेज बनाउनु पर्छ, शब्द समूह। जस्तो भुक्नु भन्दाखेरि चाहिँ नेपालीमा भुक्नु भनिन्छ। अब फेरि भुक्नु भनेको चाहिँ फेरि के त? यो त एउटा क्रिया मात्रै भयो। अब कसलाई भुक्ने अथवा आफै भुक्ने कि भन्ने रह्यो, यो त समस्या रह्यो। अब कसैलाई भुकेको भने उसलाई भुक्यो भन्नु पर्यो, मलाई भुक्यो भन्नु पर्यो, हामीलाई भुक्यो भन्नु पर्यो, उहाँलाई भुक्यो भन्नु पर्यो, आदि इत्यादि। त्यसरी एक शब्दमा त सम्भव छैन नेपाली भाषामा। एक शब्द भनेको एउटा क्रियाले त सम्भव हुँदैन। तर फेरि लिम्बू भाषामा चाहिँ हुन्छ। जस्तो ह-मा, ह-मा भनेको कुनै व्यक्ति वा वस्तुलाई भुक्नु। कुकुर आफै स्वाभाविक रूपले एउटा मुडमा भुक्नु चाहिँ ह-मा भयो। तर कुनै वस्तु वा व्यक्ति र एउटा परम्परागत ढङ्गको एउटा विश्वासले भन्ने हो भने चाहिँ फेरि नदेखिने चिजहरू, अननोन एन्ड अनसिन भन्छौँ नि, थाहा पनि नभएको नदेखिने चिजहरूलाई भुक्नुलाई पनि फेरि ह-मा भन्छन्। जस्तो कुनै कुनै कुकुरले सातो देख्यो भने त्यो सातोलाई भुक्छ अरे, जबकि मानवहरूले चाहिँ त्यो देखिँदैन। मानिसहरू त्यसरी भन्नुहुन्छ, विश्वास गर्नुहुन्छ। हजुरहरूले पनि सुन्नुभयो होला, मैले पनि सुनेको र देखेको पनि छु। कुकुर भुकिरहेछ, तर हुन त अँध्यारोमा आफूले नदेखेर पनि होला, तर केही छैन, तर कुकुर भुकिरहेछ। यो यहाँहरूले पनि अनुभव गर्नुभएको छ कि छैन? अहिलेको नानीहरूले त गर्नुभएको छैन होला। अब अहिले आएर ग्रामीण क्षेत्रहरू सहरी क्षेत्र भइरहेको छ भनेको अलिकति पोपुलस एरिया जनसङ्ख्याले ढाकिरहेछ। तर प्रकृतिको सघनता र समीपतामा भने हिजो हामीले यस्तो अनुभव गरेका थियौँ। खैर केही छैन, यो सन्दर्भ जोडियो, मैले अलिकति बोलेँ। अब लिम्बू भाषामा पाइने क्रिया कसरी अरू भाषामा पाइने क्रियासँग कसरी के अर्थमा फरक छ भन्ने विषयमा तुलनात्मक आज छलफल हो, अध्ययन हो। अब ह-मा भनेको कसैलाई भुक्नु, कसैलाई भनेको कुनै व्यक्ति, कुनै वस्तु वा नदेखिने चिजहरू पनि, अनसिन म्याटरहरू पनि कुकुरले भुक्छ, त्यसलाई पनि एउटै शब्द ह-माले हुन्छ। अङ्ग्रेजीमा पनि एउटै शब्दको सम्भव छैन। जस्तो बार्क भन्यो भने, BARK bark भन्यो भने भुक्नु त हो, त के भुक्नु त? कुकुर आफै भुक्नु या कुनै व्यक्ति या वस्तु वा एउटा अनसिन म्याटरमा भुक्नु त? यो पनि क्लियर भएन। तर अङ्ग्रेजीमा एउटा यो प्रिपोजिसन प्रयोग गरेपछि, हामी नामयोगी भन्छौँ नि प्रिपोजिसन, त्यो प्रयोग गरेपछि भने हुन्छ। जस्तो बार्क एट, जस्तो अङ्ग्रेजीमा हामीले बोल्दा के भन्छौँ भन्दा the dog bark at me, the dog bark at him, यसो भन्छौँ। तर फेरि बार्कमा एट लागेपछि त त्यो इन्डिपेन्डेन्ट दुईटा शब्द भयो। फेरि लिम्बूको जस्तो एउटै क्रियामा त भएन, त्यो क्रियामा प्रिपोजिसन लाग्यो। फेरि जोल्ठिएर लागेको भने इन्डिपेन्डेन्ट अलग अलग भयो। जस्तो to bark at, to infinitive भन्छौँ नि क्रियाको पनि त्यो रूपमा फेरि तिनवटा हुन्छ। फेरि अब टु बार्क एट, नेपालीमा भुक्नु नु आयो, एउटै मात्रै छ, तर त्यो क्रियाले कुकुर आफै स्वाभाविक रूपले भुकेको वा कसैलाई भुकेको भन्ने प्रश्न फेरि भएन। तर लिम्बूमा ह?मा भन्यो भने चाहिँ माले चाहिँ एउटा क्रियालाई बोध गर्छ, अनि ह?माले चाहिँ फेरि कुनै व्यक्ति वा वस्तु वा एउटा अदृश्य वस्तुलाई भुक्नु भन्ने भयो। मैले आज हजुरहरूलाई लिम्बू, नेपाली र अङ्ग्रेजी यो तिनवटा भाषाको क्रियाको एउटा प्रायोगिक पक्ष, त्योसँग जोडिएका सन्दर्भहरू, मानव परम्परा र विश्वासहरूलाई मैले तुलना गरेर व्यक्त गरेँ। धन्यवाद।